हामी निरन्तर कृषिमै छौँ। हजुर देख्न सक्नुहुन्छ टटलम्म फलेका काँक्रा। हेर्नुहोस्, एउटै झालमा कति फले छन् प्रत्येक आँख्ला पछि। ए हजुर देख्न सक्नुहुन्छ, एउटै झालमा प्रत्येक आँख्लामा काँक्राहरू फलेका छन्, बत्तीलाई लागेका छन्। हजुर हजुर। हजुर देख्न सक्नुहुन्छ, ए काँक्राका बत्तीला तर्ल्याङ तुर्लुङ झुन्डेका छन्। कति लोभ लाग्दो काँक्रो छ।
हजुर, यता देख्न सक्नुहुन्छ अर्को टनेलमा फलेका लटनम्ब झुन्डेका काँक्रोहरू। यो टनेलमा फेरि एक लट टिपेर बाँकी रहेका काँक्राहरू रहेछन्। हाम्रो मेहनती कृषक ओम रोका मगर, उहाँका पौरखी हातहरूले काँक्रा फलाएर तयार गर्नुभएको छ। हजुरहरूलाई पनि काँक्रा चाहिएमा यस फार्ममा आएर के कति चाहिन्छ लिएर जान सक्नुहुन्छ। हजुरहरू देख्न सक्नुहुन्छ यी लोभलाग्दा काँक्राहरू तल भुइँबाटै फल्न सुरु गरेर माथि टुप्पासम्म फुल खेल्दै बत्तीलाई लाग्दै गइरहेको छ। मेहनत गरे स्वदेशमै पनि हुन्छ भन्ने ज्वलन्त उदाहरण हुनुहुन्छ ओम दाइ। यिनी दुईटा भित्र टनेलमा, यता बाहिर अर्को टनेलमा अनि यता घिरौँलाहरू, तराईहरू, यता फेरि काँक्राहरू, यता अर्को टनलमा अर्का फेरि काँक्राहरू, प्रशस्त मात्रामा काँक्राहरू अनि टमाटर। यता अर्को टनेलमा फेरि अर्को टमाटरका बेर्नाहरू लगाइसक्नु भएको छ। यता करेलाहरू छ भने यता टनेलमा टमाटर लगाउनु भएको छ। यता टनेल बनाउँदै हुनुहुन्छ अनि लौकाहरू प्रशस्त फुल फुलेको छ, किरमलाहरू फुल फुलेको छ। उहाँ तल देख्न सक्नुहुन्छ, तल खेत बारीमा एउटामा प्रशस्त मात्रामा फर्सीका मुन्टाहरू उत्पादन गर्नुभएको छ। अब केही समयमा हप्ता एकमा लौका पनि तयार हुने अवस्थामा देखिन्छ। यता नयाँ टनेल मर्मत बनाउँदै हुनुहुन्छ। यहाँ प्रशस्त मात्रामा सागहरू उत्पादन भएको छ। यता देख्न सक्नुहुन्छ खुर्सानीहरू।